वैदिक ज्योतिष अनुसन्धानकर्ताहरूको यस मिटिङमा हामीले आज एउटा कुण्डलीमाथि छलफल गर्छौँ। त्यसको चाहिँ हामीले विश्लेषण गर्छौँ, त्यो कुण्डलीमा के कस्ता राम्रा नराम्रा योगहरू छन्, अनि त्यसपछि दशाहरू पनि हेर्छौँ हामीले, अनि त्यसपछि त्यो व्यक्तिको चाहिँ नि धन सम्पत्तिको स्थिति, त्यसको बुद्धिको स्थिति, त्यसको चाहिँ पारिवारिक स्थिति, अनि त्यसको चाहिँ नि त्यसको लागि चाहिँ त्यो मान्छे कतिको विद्वान हुनसक्छ, कतिको चाहिँ नि त्यो मान्छे प्रसिद्ध हुनसक्छ, हैन, यी सबै विषयवस्तु हेर्छौँ र रेमेडिज के दिन सकिन्छ यस्तो व्यक्तिलाई भन्ने कुरा चाहिँ नि अनि हामी आजको चाहिँ नि यस बसाइमा चाहिँ हामीले सिफारिस गर्छौँ त्यो व्यक्ति यस्तो व्यक्तिलाई यस्तो चाहिँ नि उपायहरू गर्नुपर्छ भनेर है। अब कुण्डली यहाँ प्रस्तुत छ है। आदित्यादि ग्रह सर्वे सन सत्र सरास दीर्घमायु प्रयच्छन्ति यसैसा जन्म पत्रिका। श्री गणेशाय नमः। श्री साके 1907, विक्रम सम्वत 2042, सन् 1985, श्री सूर्य दक्षिणायने हेमन्त ऋतौ चन्द्रमानेन मार्गमासे शुक्लपक्षे रविवासरे चौथी तिथि कट्यादि चौथी तिथि जन्म उत्तरषाढा नक्षत्र र जन्म नक्षत्र पनि उत्तरषाढा नक्षत्र नै परेको छ। र चाहिँ यो मकर लग्नको वृष नवांश र मकर राशिको चाहिँ नि जातक है। अब यसको चाहिँ उत्तरषाढा नक्षत्रको चौथो पाउ जीबाट यसको नाम आउँछ है। नकुल योनि अन्त्यनाडी नरगण सिंह सिंहवर्ग वैश्य वर्ण शयन आसनस्य। अब यसको पनि हामीले अब लग्न कुण्डली, नवांश कुण्डली, ग्रह स्पष्ट सहित हामीले हेर्छौँ। पहिला मैले यहाँहरूलाई यसको सर प्राविधिक विश्लेषण गरिदिन्छु, त्यसपछि यहाँहरूले यसलाई चाहिँ आफ्नो आफ्नो चाहिँ नि तरिकाबाट चाहिँ नि फलादेश गर्नुहोला। अब आज चाहिँ नि पहिलो नम्बरमा हरिदुलालजी पर्नुहुन्छ है, फलादेश गर्नुको लागि त्यही माइन्ड मेकअप गरेर बस्नुहोला है। अनि त्यसपछि दानप्रसाद शर्माजी है, यहाँहरू दुईजनाको फलादेश महत्त्वपूर्ण हुन्छ। अनि त्यसपछि पछि हामी चाहिँ छलफल गर्छौँ है। अब पहिला मैले तपाईँहरूलाई यसको चाहिँ नि प्राविधिक विश्लेषण दिनु पर्दाखेरि यो लग्नमै गुरु निचको छ है, लग्नमै गुरु निचको भएर बसेका छन्। अब लग्नेश कहाँ छन् त भन्दाखेरि लग्नेश चाहिँ शनि लाभ भावमा बसेका छन्, मङ्गलको घरमा बसेको अवस्था छ। अब चन्द्रमा आएर बस्यो, चन्द्रमा कहाँको चन्द्रमा आएर बस्यो, सप्तमी चन्द्रमा आएर बसेका छन् है। निचको गुरुसँग अनि सप्तमेश शत्रुगृह भएर बसेको अवस्था है। त्यसपछि लग्नेश गएर लाभ भावमा गएर अब मङ्गलसँग चाहिँ समसम्बन्ध शनिको है, त्यहाँ गएर बसेको अवस्था छ। धेरै ग्रह लाभ भावमा छन् है। धनभावको स्वामी शनि पनि लाभ भावमा छन्, लग्नेश पनि लाभ भावमा छन्। त्यसपछि मङ्गलको चौथो दृष्टि पर्यो लग्नमा। मङ्गल र केतुको युति छ, बडा गजब। कर्मभावमा कर्मभावको स्वामी र लाभ भावको स्वामीमा परिवर्तन, कर्मभाव र लाभ भावमा यसको चाहिँ परिवर्तन बनेको छ। कर्मभावमा मङ्गल र केतुको युति छ। त्यसपछि गएर अब पराक्रम भावको स्वामी गुरु निचको भएर लग्नमा बसे, अनि गुरु बाह्रौँ भावको स्वामी पनि हुन्। त्यसपछि सुख भावमा मेष राशि, मेष राशिको स्वामी मङ्गल कर्म भावमा गएर बसेर देखिरहेका छन् आफ्नो भावलाई, र यहाँ राहुको चाहिँ नि अक्षमा परेका छन् मङ्गल, राहुको दृष्टिमा केतुको युतिमा परेका छन्। अब चतुर्थ भावमा सुख भावमा राहु भएपछि के हुन्छ तपाईँहरूले फलादेश गर्नुहोला है।
अनि फेरि मङ्गलले देखिरहेका छन् है। त्यसपछि पञ्चम भावको स्वामी शुक्र लाभ भावमा, त्यसपछि छैटौँ भावको स्वामी बुध पनि लाभ भावमा, सप्तम भावको स्वामी लग्नमा शत्रुगृही भएर नीचको गुरुसँगको युतिमा, अष्टमेश सूर्य लाभ भावमा, अष्टम भावमा राहुको पनि दृष्टि परेको छ, पञ्चम दृष्टि। भाग्य भावको स्वामी लाभ भावमा छन्, बुधको अवस्था के छ? मार्गोदय नै छ। त्यसपछि दशौं भाव र लाभ भाव, दशौं र एघारौँ भावको परिवर्तन छ। कर्म भावमा केतु र मङ्गलको युति छ अनि लाभ भावमा चार चारवटा ग्रह छन्। अनि कुनै ग्रह चाहिँ अस्त छन् कि नै भन्दा शुक्र अस्त छन्, शुक्र अस्त छन् यो जातकको। कसकोबाट यस्तो हल्ला? दानजीबाट। अनि त्यसपछि दानजी म्युट गर्नुहोस् है, तपाईँको यहाँबाट म्युट गर्न पनि मिलेन, म्युटै भएन। ल अब के भयो त यस्तो?
गुरु।
हजुर।
बुध मार्गोदय भयो नि अस्त छ जस्तो लाग्यो मलाई त्यहाँ।
यो दानजीकोबाट साह्रै हल्ला आयो कि, म्युट पनि भएन, के भयो यस्तो? दानजी म्युट गर्नुहोस् है, तपाईँकोबाट हल्ला आइरहेछ। अब बुधको है यहाँ मार्गोदय भनेको छ। अब डिग्री हेर्नुहोस्, डिग्री के छ? बुधको 7 छ, सूर्यको चाहिँ 29 छ है। फरक छ नि त, धेरै नै फरक छ, 22 डिग्रीको फरक छ है। बुध अस्त छैनन्। अब शुक्र चाहिँ, शुक्र अस्त छन्, शुक्र चाहिँ 21, सूर्य 29, 8 डिग्रीको मात्रै फरक छ है। शुक्र अस्त भए र त्यसपछि सप्तम भावको स्वामी नीचको गुरुसँग गएर बसेको अवस्था छ, शत्रुगृही भएर बसेको अवस्था छ। त्यसपछि गएर लाभ भावको स्वामी मङ्गल कर्म भावमै छन्। अनि दानजीकोबाट धेरै हल्लाइरहेको छ, म्युट गर्नु, म्युट भयो। दानजी म्युट गर्नु त, हो ल भयो। अब बाह्रौँ भावको स्वामी गुरु नीचको भएर लग्नमा बसेको छ है। यति भयो यसको चाहिँ विश्लेषण। नवांश कुण्डलीमा हेऱ्यो भने नवांशको स्वामी शुक्र गएर केतुसँग युति बनाएर भाग्यभावमा बसे है। एउटै सङ्केत गरिरहेछ हेर्नुहोस् है, एउटा चाहिँ नि फ्लो आइरहेछ। लग्न कुण्डली र नवांश कुण्डलीको चाहिँ नि समानता यहाँ आइसक्यो, एउटा कुरा, एउटा विषय। त्यसपछि गएर नवांश कुण्डलीको दशौँ भावमा केतु र शुक्रको युति, नवम भावको स्वामी, नवांश कुण्डलीको नवम भावको स्वामी शनि उच्चको बुधसँग पञ्चम भावमा, अनि नवांश कुण्डलीमा सप्तम भावमा स्वगृही मङ्गल, यो अवस्था छ। यहाँ गुरु चाण्डाल योग बनाएको छ नवांश कुण्डलीमा, उच्चको गुरु छन्, उता निचको थिए यता उच्चको छन् हैन। यसलाई चाहिँ फलादेश राम्रोसँग गर्नु है। अब आजको चाहिँ पहिलो चाहिँ फलादेश गर्ने जिम्मा हरिदुलालजीको छ। हरिदुलालजी सुरु गर्नु अब।
हस् गुरु, जय श्रीमन्नारायण गुरुदेवलाई, साथै सम्पूर्ण गुरुवर्गमा पनि। अब यो जातक मकर लग्नको व्यक्ति हो र यसको राशि पनि मकरै। अब यो गुरु यसमा नीचका छन्। अब विभिन्न शास्त्रगत रूपले हेर्दाखेरि यो निज भङ्ग राजयोग पनि छ, किनकि लग्न भावमा स्वयं लग्नेशको तेस्रो दृष्टि पर्नु, लग्ने मङ्गल र शुक्रको परिवर्तन हुनु र मङ्गलको उच्च दृष्टि, पहिलो दृष्टि उच्चको राशिमा पर्नु, त्यस्तै नवांशमा गुरु उच्च हुनु, यो तपाईँको यो धेरै शास्त्रहरूमा यो निज भङ्ग राजयोग भन्छ। फेरि पनि अब यसमा निज भङ्ग भए तापनि उसले बुद्धि या गुरुसँगको सम्बन्ध यस्तामा बढाउन सक्छ, तर त्यसमा चन्द्रमा धेरै पीडित छन्, किनकि दुई दुईवटा क्रूर ग्रहले देखेका छन्। त्यसमा मङ्गल पनि क्रूर ग्रह भए, शनि पनि क्रूर ग्रह भए, आफ्नो घर त बचाए तर वास्तवमा मन विक्षिप्त हुने अवस्था आउँछ त्यस्तो अवस्थामा। अब त्यसमा घरको सुख प्राप्त हुँदैन, किनकि राहु नै मङ्गलका राशिमा बस्नु भनेको एक हिसाबले त्यो एकदमै उग्र भइहाल्छन्। अर्को स्वयं मङ्गलसँग परिवर्तन, परस्पर दृष्टि, यस्तो व्यक्तिले दोस्रो व्यक्तिको कुरो सुन्नै मान्दैन, चाहे दोस्रो पर्सनले ठिक बोल्दैछ फेरि पनि त्यसलाई जसरी तोडमोड गरेर त्योलाई एकदमै त्यहाँ पोजिटिभली रूपमा त्यो व्यक्ति ठिक भएन भने त्यसलाई चाहिँ एकदमै एग्रेसिभ भएर भए पनि त्यसको कुरोलाई काटेर भए पनि उसले आफ्नै कुरो अगाडि राख्नुपर्छ। यस्तो व्यक्तिहरू लडाइँ गर्नदेखि लिएर हर क्षेत्रमा अग्र। अब उनीहरूले एउटै मात्रै यस्तो व्यक्ति कन्ट्रोल गर्ने अवस्था आउँछ, या जासुस बन्नु पर्यो या स्पोर्ट्सको क्षेत्रमा या हाइली एक्सर्साइज गर्नु पर्यो यस्तो व्यक्तिले। धन सम्पत्तिको हिसाब गर्दाखेरि प्रशस्तै कमाउने अवस्था छ, किनकि कर्म र आय भावको परिवर्तन योग भनेको यो राम्रो योग हो एक आपसमा। अब शुक्र अस्त हुन् सूर्यदेखि 8 डिग्री, पूर्ण रूपमा जति 5 डिग्रीदेखि उँधो चाहिँ ग्रहहरू पूर्ण नै अस्त हुन्छन्, त्यसमा पनि 8 डिग्री मानिन्छ। यसले गर्दा सन्तानका कारक ग्रह पनि अलिकति राम्ररी नबस्नु, त्यसमा सन्तान भावका स्वामी पनि अस्त हुनुले चाहिँ यो सन्तान सम्बन्धी समस्या आउने नै पक्कै पनि हुन्छ यसमा। यसले जिन्दगीमा यो चिजलाई फेस गर्नुपर्छ। अर्को कुरो श्रीमतीसँगको सम्बन्ध राम्रो हुँदैन, किनकि चन्द्रमा जस्तो एउटा भावनात्मक ग्रहलाई दुई दुईवटा क्रूर ग्रहले देख्नु, शनिले देखे आफ्नो, उसले आफ्नो केही मात्रामा क्षमतालाई बचायो या आफूलाई कन्ट्रोल गर्यो, चन्द्रमाले देखे उच्चको दृष्टि पऱ्यो, बलवान नै बनाए, तर के छ भने भावना चाहिँ त्यो बलवानमा पिटिन्छ यस्तो अवस्थामा। अब सूर्य अष्टमका स्वामी गएर आय भावमा बसे, यो अब विभिन्न शास्त्रले दीर्घायु भन्छ यसलाई, त्यहाँ गएर बस्नु। तर अलिकति यसले रिसर्च या त्यो क्षेत्रमा या कुनै पनि त्यो एकदमै डिपली अध्ययन गर्नुपर्ने या अनुसन्धानको क्षेत्रमा बढ्यो भने सूर्यको त्यो भावमा जुन नकारात्मक प्रभाव पर्ने हो आय आम्दानीमा, त्यो कन्ट्रोल हुने हो। अब गुरुले 12औं र तृतीयलाई रोल गरेका हिसाबले यो व्यक्ति घरमा बस्दैन, किनकि यस्तो व्यक्तिहरू बाहिरै गएर उनीहरूले आय आम्दानी गर्ने यी चिजहरू पर्याप्त मात्रामा हुन्छन्, किनकि त्यसमा घरै जब घरमा क्रूर ग्रहहरूको अवस्थिति हाई हुन्छ, हाबी हुन्छ भने त्यस्ता व्यक्तिहरू त्यो अटोमेटिक रूपले बाहिरै जान्छन्। अब यता नवांशलाई हेर्दाखेरि भाग्य भनेका शनि हुन्। शनि त नवमका स्वामी आफूदेखि नवम स्थानमा भाग्यभावमा पञ्चममा आएर बसे, यो अवस्थिति ठिक छ। उच्च बुधसँग बसे, त्यसो गर्दा अलिकति यो एक हिसाबले अब मान्छेका नेगेटिभ पोजिटिभ आफ्ना आफ्ना एङ्गलहरू त आउँछन्, तर भाववाइज रूपमा शनि सही बसेका छन्। अब सूर्य र चन्द्रमासँगको परस्पर सम्बन्धले गर्दा मान्छे पितासँगको सम्बन्ध, मातासँगको सम्बन्ध यी चिजमा टकराव आइ नै हाल्छ।
मङ्गल सोग्री बसे सप्तम भावमा, यसले पनि अलिकति उग्र रूप लिन्छ विभिन्न आधारमा, किनकि अब घर बिगार्दैनन्। सोग्री बसिसकेपछि जसरी भए पनि घर त सम्हाल्नुपर्छ, आफ्नो वैवाहिक सम्बन्ध पक्षलाई गर्छ, तर यसले हाई इनर्जी या एग्रेसिभ भएर घर चलाउने अवस्था आउँछ, उसको जीवनसाथी त्यस्तो प्रकारको आउन सक्छ। केतु नवम भावमा बस्नु भनेको कुनै पनि उसले भाग्यमै अलिकति कट गराउने अवस्था हो। तर अब शनिको अवस्थिति राम्रो र गुरु पनि उच्च भएर माथिदेखि देखेका हिसाबले त्यो चिजलाई लिड गर्ने अवस्था हो। अब यसमा सूर्य र चन्द्र आय भावमा बस्नु, यता विवाह पश्चात एकचोटि बन्धन योग पनि लागू हुने अवस्था छ पूर्ण रूपमा। 2 3 4 5 ट्राइङ सम्बन्ध गुरु राहु सूर्य चन्द्र र मङ्गलको ट्राइङ सम्बन्ध यो पञ्चम नवम सम्बन्धले गर्दा एकदम हाइली र एग्रेसिभ भएर यो बन्धन योग उत्पन्न भएको छ। त्यसमा ग्रहहरू एक आपसमा मजबुत भएरै अब बसेको अवस्था छ, किनकि चन्द्रमा र गुरुको परिवर्तन योग हो यो नवांशमा, यसले गर्दा ठिकै छ। यो तेस्रो र एघारौँको परिवर्तन योगलाई नराम्रो मानिँदैन। अर्को कुरो तर क्रूर क्रूर ग्रह उपस्थिति हुनाले अलिकति व्यक्ति एकदमै क्रूर हुने, रिसा प्रवृत्तिको हुने, यस्तो प्रकारको देखिन्छ। अलिकति यो चिजलाई कन्ट्रोल गर्यो भने व्यक्ति ठिकै छ, घरभन्दा बाहिर बसेर पनि यस्तो व्यक्तिहरूले धेरै प्रगति उन्नतिहरू गर्न सक्ने हुन्छन्। तर पारिवारिक जो यी विभिन्न आफ्ना घरको सुख, एउटा फ्यामिलीसँगको सुख, परिवारसँगको सुख चाहिँ कम मात्रामा प्राप्त हुन्छ यस्तो जातकलाई। हस्त गुरुदेव, यति नै मैले भने।
ल ठिक छ। तपाईँलाई एक दुईवटा कुरा छ कि यो मान्छे चाहिँ नि को बुद्धि है, अब परिवारको सुख हुन्न भन्ने कुरा चाहिँ तपाईँले औलाउनु भयो, धन सम्पत्ति कमाउन सक्छ, मान्छे उग्र हुन्छ भन्ने कुरा भयो। अब बुद्धिको कुरा चाहिँ कस्तो लाग्छ तपाईँलाई? बुद्धिमान कति?
बुद्धि अब विशेष गरेर अब पञ्चम ज्ञान भाव हो, ज्ञान भावका स्वामी पनि अस्त छन्। अब बुद्धिका कारक ग्रह बुध हुन्। बुध भनेका दुई दुईवटा पाप ग्रहसँग बसेका हिसाबले अलिकति यो चाहिँ तपाईँको आउट अफ कन्ट्रोल खालको चाहिँ भनेको यसको बुद्धि नै अलिकति भ्रमिक बनाउने प्रकारको, ज्यादा तीक्ष्ण बुद्धि या कहिलेकाहीँ त्यही बुद्धिद्वारा यो व्यक्तिले धोका खाने प्रकारको देखिन्छ। किनभने अब ज्ञान भावका स्वामी नै बुध हुन् र दुई दुईवटा क्रूर ग्रहसँग बस्नु त्यो ठिक होइन। अर्को कुरो अब तपाईँको पञ्चमका स्वामी शुक्र पनि अस्त भएका कारणले सन्तान सुख र अलिकति बुद्धिको मामलामा नेगेटिभ नै पक्ष देखिन्छ गुरुदेव।
ल, अनि त्यसपछि प्रसिद्ध हुन सक्ने नसक्ने, नाम कमाउन सक्ने नसक्ने अवस्था के देखिन्छ?
नाम कमाउने अवस्था त मेरो दृष्टिकोणले गुरु छ, राम्रो छ, किनकि कर्म र आय भावका स्वामीको परिवर्तन योग हुनु र परिवर्तन योग भइसकेपछि लग्न पनि बचाएका छन्। शनि र मङ्गलको चतुर्थ दृष्टिद्वारा मान्छे आत्मा साहसी, आँटी, बलियो, बलवान नै छ। त्यसो गर्दा नेम फेम प्रसिद्धि प्राप्त गर्ने व्यक्ति हो।
ल, यो मान्छेको चाहिँ नि पारिवारिक र दाम्पत्य चाहिँ नि सुख त्यति राम्रो देखिएन भन्ने कुरा आयो होइन?
हजुर।
अनि धन सम्पत्ति कमाउँछ, प्रसिद्ध हुन सक्छ, बुद्धिमा चाहिँ अलिकति कमजोर हुन सक्छ भन्ने तपाईँको कुरा आयो। अब दान प्रसाद शर्माजी, ल तपाईँले सुरु गर्नुहोस्। मुख्य मुख्य कुराहरू के के देख्नुहुन्छ तपाईँले? दानजीको म्युट छ।
ल सुरु
जय श्री राम, सबै गुरुहरूमा जय श्री। म सुरु गरेँ है त गुरु।
ल सुरु गर्नुहोस्।
यसमा सरस्वती झट्टै हेर्दाखेरि त सबै ग्रहहरू केन्द्र र आय स्थानमा मात्रै बसेको देखिन्छ गुरु। यसमा चारवटा ग्रहहरू आयमा बसेर लाभमा बसेका छन्, अरू सबै ग्रह केन्द्रमा छन्। र पनि यहाँ के देखियो भने गुरु, जस्तै अब लग्नमा बृहस्पति बसिन्छ त्यो भने मान्छे अलि विद्वान, सबैलाई धर गुरु केही न केहीको गुरु हुन्छ भन्ने पनि भन्न पाइन्छ। तर यहाँ के छ, चन्द्र निच गुरु छ, निचको गुरु मकरको गुरु छ र आफ्नो शनिले देखाएको छ र चन्द्रमा पनि त्यसैमा भएको देखिन्छ। त्यहाँ लग्नमा गजकेशरी योग त लग्नमा परेको छ, तर निचको गुरुसँग लग्नमा गजकेशरी योग परेको देखिन्छ। यसले गर्दा सप्तमको मालिक पनि लग्नमा आएर चन्द्रमा बसेको र दुईटा पाप ग्रह, कर्ममा बसेको मङ्गल र लाभमा बसेको शनिले देखेको हुँदा यो जातकको अथवा जातक जातिका जो भए पनि यसको वैवाहिक जीवन सुखमय भएको देखिन्न गुरु। यसमा कि त विवाह ढिला भयो अथवा विवाह ढिला भएर पनि वैवाहिक सुख हुन सक्ने स्थिति देखिँदैन। अनि त्यसपछि यसमा के देखियो भने लग्नको मालिक, द्वितीयको मालिक, पञ्चम, छैठौँ, अष्टम, नवम र दशमको मालिक सबै ग्रहहरू गएर लाभमा बसेका छन्। यसको त रोग, ऋण, शत्रु, धन सबै लाभमा गएर बसेको देखियो। यसले धन पनि कमाउने भयो, तर कमाएको जति केमा जाने हो, रोग, ऋण, शत्रु के अरे उसमै खर्च अथवा मुद्दा मामिला पनि पर्न सक्ने स्थिति देखियो। रोग ऋण पनि लाग्ने भयो, त्यसैमा बढी खर्च हुने हो कि जस्तो पनि देखिन्छ यसमा। त्यसपछि बिहेको मालिक, बाह्रौँको मालिक लग्न आएर बसिन्छ गर्दा अलिकति खर्च त जसरी पनि भयो, खर्चको बचत, धनको बचत, धन कमाए तापनि बचाउन सक्ने स्थिति देखिँदैन। यसमा द्वितीयको मालिक र पञ्चमको मालिक, द्वितीयको मालिक लग्न र द्वितीयको मालिक शनि र पञ्चमको मालिक शुक्र अथवा भाग्यको मालिक के अरे कर्मको मालिक शुक्र गएर लाभ स्थानमा बसेका हुनाले अनि त्यहाँ के अरे बुध पनि त्यहीँ बसेको, बुध र शनि त्यहाँ एकै स्थानमा लाभमा बसेको हुनाले यसको बाणी पनि बोलीमा अलि ढिला भयो कि ढिला फुट्यो कि बाणी अलि राम्रो भएन कि जस्तो पनि देखिन्छ त्यसमा। त्यसपछि दशौँमा गएर अङ्गारक योग बनिन्छ मङ्गल र केतुको। यसले गर्दा जागिर कुनै कर्म गरे पनि कर्मबाट बिछोट हुनुपर्ने अथवा कुनै काम गर्दा गर्दै जागिर छोड्नुपर्ने, घर परिवार पनि चौथोमा राहु बसेको हुनाले घर परिवार पनि राम्रो भएन। घर परिवार र कर्म जहाँ कर्म गर्छ त्यहीँ झगडा हुने, विवाद निस्किने, मङ्गल र केतु बस्तीको देखिँदा काम गर्ने स्थानमा नै विवाद हुने अथवा झगडाले गर्दा त्यो काम छोडेर जानुपर्ने, अन्य अथवा चेन्ज गर्नुपर्ने त्यस्तो स्थिति पर्न सक्छ है भन्ने देखिन्छ। यो मान्छेको जातकको गर्दाखेरि त लाभ स्थानमा ग्रह सबै बसे तापनि त्यति राम्रो मैले त देखिनँ गुरु। यसमा सबै त्यो ग्रह सबै कमजोर जस्तो देखेँ। यति नै भने गुरु अहिले मैले।
ल हुन्छ, ल यहाँलाई धन्यवाद। अब यहाँहरूले धेरै राम्रो चाहिँ प्रयास गर्नुभयो। अब त्यसपछि निमनारायणजी, ल तपाईँले मुख्य के देख्नुहुन्छ ल भन्नु। खास नयाँ नौलो फरक केही कुराहरू चाहिँ तपाईँको छ। निमनारायणजीको म्युट छ। निमनारायणजीको म्युट छ है, अनम्युट गरेर भन्नुहोस्। निमनारायणजी कता हराउनु भयो? निमनारायणजी हराउनु भयो जस्तो छ। ल कृष्णप्रसाद उप्रेतीजी तपाईँले सुरु गर्नुहोस्। यहाँ महत्त्वपूर्ण कुराहरू छुटेका छन्।
यहाँ गुरुदेव यो मान्छे एकदमै मैले देखेको चाहिँ चरित्रहीन है। मैले चाहिँ गुरुसँग गुरु निचको गुरु चन्द्रमा त्यहाँ गएर बसेपछि यो मन चञ्चल एकदमै त्यस्तै विषयमा चाहिँ मन चञ्चल हुने। अनि त्यसपछि
सुरु गर्नु
अनि सूर्य र शुक्र अब त्यो एकै ठाउँमा भइसकेपछि त्यो मान्छे चाहिँ तपाईँको यो चाहिँ अनैतिक कर्म पनि आफ्नो नाता पर्ने, त्यो पनि दिदिनी सम्बन्ध भएको मान्छेहरूसँग गर्न सक्छ कि भन्ने, किन शुक्र मार्ग अस्त छ है। अनि यो यस पछाडि यहाँनिर के देखिन्छ भने पितृदोष पनि देखिन्छ। शनि र सूर्य, यो शनिद्वारा सूर्यलाई पीडित, अनि अङ्गारक योग त भइहाल्यो। अनि यहाँ तपाईँको यो केतु र मङ्गल एकै ठाउँमा भइसकेपछि यस्तो मान्छेले अलिकति एग्रेसिभ खालको काम गर्ने, यो चाहिँ तपाईँको काटमार गर्ने खालको अलिकति त्यो देखिन्छ। अब यो मान्छेको चाहिँ तपाईँको एकदमै त्यति राम्रो चरित्र चाहिँ देखिँदैन। विदेशतिर गयो भने अलिकति सहज होला कि भन्ने मैले चाहिँ देखेँ।
ल ठिक छ, ल तपाईँलाई धन्यवाद। निमनारायणजी, तपाईँहरूले तयारी अवस्था हुनुहुन्छ?
गुरुदेव, म यहाँ मेरो अलिकति यो जुमले काम गरेन हो।
ल ल भन्नुहोस्।
कुण्डली सरस्वती हेर्दाखेरि लाभस्थानमा चारवटा चतुर्ग्रह योग परेको छ। लग्नमा चन्द्रमा र बृहस्पति, मङ्गल केतु दशम भावमा, मङ्गलको स्थान राम्रो पनि छ। अनि बृहस्पति द्वादशेश भएर के अरे लग्नमा आएको हुनाले अब कुण्डली लग्नको मालिक लाभ भावमा, लाभ भावको मालिक दशममा दौडिया छ। मङ्गल अति बलियो छ। मङ्गलले आफ्नो घर चतुर्थ भावलाई पनि देखिरहेको छ। त्यसो हुनाले मङ्गलबाट दोस्रो भावमा सूर्य बुध शुक्र शनि आदि गरेका ग्रहहरू छन् दोस्रो भावमा। यहाँ सरस्वती हेर्दाखेरि यो मान्छे अब मैले गुरुलाई यो जातक केटी मान्छे केटो मान्छे भन्दाखेरि मैले भन्ने बेला यो केटी मान्छे हो जस्तो लाग्छ। मैले गुरुसँग सोधेको पनि छैन।
ठिक छ, यो केटा मान्छे।
हजुर,
केटा मान्छे।
केटो मान्छे।
हजुर,
त्यो केटो मान्छे भए तापनि केटीको स्वभाव छ।
ओ त्यो चाहिँ हुनसक्छ।
अत्यन्त लज्जालु।
हो,
केटी मान्छेको कुण्डली जस्तो छ मान्छे, केटा अत्यन्त लज्जालु स्वभाव। यसको बसाइ नेपालमा हुँदैन, विदेशमै हुन्छ। अलि मान्छे रिसा टाइपको छ, अलि रिसा घमण्डी टाइपको। प्रायः अरूलाई कुरा चाहिँ अरूले यो उम्लो ठडाएर ठ्याक्क कुरा गर्छ यो मान्छे। अनि अर्को कुरा यसलाई कुनै किसिमको अप्टिप लागिसकेको छ गुरुदेव। यो कुनै एउटा अप्टिप लागिसकेको छ। यसको पढाइ पनि अत्यन्त राम्रो छ, टेक्निकल पढ्न पर्ने, इन्जिनियरिङ त्यस्तो खालको फिल्डमा पढ्न पर्ने मान्छे हो। विवाहमा यसको अन्तर्जातीय विवाह हुने सम्भावना प्रबल छ। मान्छे फेरि अलिकति रहस्यमय, आफ्नो कुरालाई सितिमितिहरूलाई सानो चोट भन्दैन यो। अनि मान्छे अलि ढिलो छ है, छिटो अलि हेर्दाखेरि खरो जस्तो देखिन्छ, तर शनिको घर भएको हुनाले शनि अलिकति लाभस्थानबाट आफ्नो घरलाई मजबुतले देखिरहेका छन्। त्यस पछाडि त्यसो हुनाले अलिकति मान्छे ढिलो ढिलो स्वभावको छ, तर लागेर खटेरै लाग्ने काम गर्ने टाइपको मान्छे छ यो। अनि त्यस पछाडि यो जुनसुकै क्षेत्रमा भए तापनि लाभस्थानमा भएका ग्रहहरू शुभ ग्रहले शुभ काममा प्रेरित गर्छ, अशुभ ग्रहले अशुभ काममा प्रेरित गर्छ। यो यसले लाभ त राम्रै गर्छ। यसको कुलको नायक पनि छ, चन्द्रमाबाट दशौं स्थानमा मङ्गल छ। लाभस्थानमा बसेका ग्रहहरू चन्द्रमादेखि चन्द्रमाबाट पनि हेर्नुपर्छ कुण्डली। त्यसो हुनाले राम्रो छ, बुद्धिमान छ मान्छे। समग्रमा अलिकति समस्या भनेको यो चाहिँ विवाहमा अलिकति समस्या छ। बृहस्पति लग्नमा छन्, अलिकति चाहिँ केटी मान्छेको अन्डरमा रहनुपर्ने, चन्द्रमा पनि त्यहाँ गएको हुनाले अलिकति समस्या आउन सक्छ। आमा रोगी हुनुहुन्छ। अनि यसको आँखा पनि अलिक कमजोर छ। मान्छे अत्यन्त कन्जुस टाइपको छ, पैसा त्यही भनेको थिएँ मैले। फेरि सरस्वती मैले फेरि ठ्याक् मैले पनि यो नवांश अरू हेर्दैन, अब आजकल सरस्वती कुण्डली हेर्ने एनालाइसिस गर्ने।
ठिक छ, ल यहाँहरू सबैजनालाई धन्यवाद। अब यसको चाहिँ दशा हेरौँ है त। यसको चाहिँ नि दशा अहिले के चलिरहेको छ हेर्नुहोस् है।
अहिले त्रिभागी दशा अन्तर्गत शनिको महादशामा शनिको महादशा चलिरहेको छ है। शनिको महादशामा अहिले शुक्र है 83 भदौ 19 सम्म शनिमा शुक्र चलेको छ है। अब शनि र शुक्रको चाहिँ अवस्था के छ त कुण्डलीमा भनेर हेर्नु पर्यो है। शनिमा शुक्रको, अब शनि र शुक्रको चाहिँ हेर्दाखेरि के छ त शनि र शुक्रको युति छ। यी आपसमा मित्र पनि हुन्, यी दुइटै लाभ भावमा पनि छन्, लाभ प्रशस्त हुनेवाला छ अहिले, कुरा क्लियर छ है। शनि र शुक्रको युतिले गर्दाखेरि। अब त्यसपछि भावगत हिसाबले शनि लग्नेश अनि शुक्र चाहिँ नि त्रिकोणको स्वामी, पञ्चमेश अनि कर्म भावको स्वामी। त्यो हुनाले यसलाई यो बेलामा के हुन सक्छ? प्रमोसन हुन सक्छ यो मान्छेको है। यो मान्छेको प्रमोसन हुन सक्छ कुरो हुन्थ्यो नि, त्यो सम्भावना पनि अहिले बनेको छ। त्यसपछि योगिनी दशाको अवस्था हेर्नु। योगिनी दशाले के भन्दाखेरि अहिले धान्यको दशा लागेको छ। ओहो ल, उता पनि राम्रै थियो त त्रिभागीमा, यता धान्यमा के चलिरहेछ त भन्दाखेरि धान्यमा धान्य नै चलिरहेछ है। त्यसपछि धान्यमा भ्रामरी आउँछ। जब यसको ल वैशाखपछि यसले त 82 सालमा चाहिँ घर बनाउने सम्भावना आइरहेछ। अब त्रिभागी दशा नै हेरौँ अनि यसको गोचर पनि हेरौँला, जोड्दैन पनि हेरौँला है। यो मान्छेको यता विंशोत्तरीमा के छ त? विंशोत्तरी हेरौँ है त। विंशोत्तरीमा गुरुको महादशा हेर्नुहोस् है। योगिनीमा चाहिँ नि धान्यको चलिरहेको थियो, त्यो पनि गुरुकै हो। यता गुरुको महादशा चलिराखेको छ। अनि गुरुमा शनि 82 6 सम्म है। गुरुमा शनि, गुरु चाहिँ नि शनिकै घरमा छन्, शनिको दृष्टि गुरु चाहिँ नि पराक्रम भाव र व्यय भावको स्वामी हुन्। अनि त्यसपछि गुरुदेखि शनि लाभ भावमा छन्, 11 भावमा छन्। यसले नै लाभ नै दर्शाइराखेको अवस्था छ। शनिको दशा अनि समस्या चाहिँ छैन यसलाई। तर गुरुमा बुधको जब आउँछ, कहिलेबाट आउँछ भन्दाखेरि 82 6 पछि, अब आउने असोजपछि आउँछ बुध। ए गुरुमा बुध आउँछन्। बुध चाहिँ नि हेरौँ है त, बुध चाहिँ नि को रोल के छ यहाँ? अब बुधलाई हेरौँ है त, यसको कुण्डलीमा गुरुमा बुध आएपछि के हुन्छ त यहाँ खेला भन्ने कुरा हेर्नु पऱ्यो। गुरुमा बुध भनेको त्यो पनि लाभमै पर्छन्। गुरुदेखि बुध लाभ, जिन्दगीभरि लाभ गर्ने हो कि मान्छेले त है। लाभ गर्नु त कहिले पनि छोड्दैन, यसलाई फाइदा जहिले पनि जुन दशा आउँदा नि यसलाई फाइदै छ क्या।
यो गुरुदेव अलि धनी नै छ क्या यो मान्छे त?
हजुर। यसले त धन सम्पत्ति त यसले अब यो गुरुमा बुध आउँछ, गुरुमा बुध ल ठिक छ, आय आम्दानी त यसले मजाले गर्ने भयो। तर यसले चाहिँ नि अब घर जग्गा जोड्नेको विषय मामिला चाहिँ नि यहाँ अहिले चाहिँ नि तत्कालै चाहिँ नि दशाले चाहिँ देखाएन है। दशाले देखाएनन् घर बनाउने कुरा एउटा सम्भावना धान्य र गुरुको ले चाहिँ हो है। तर गुरुको दृष्टि चतुर्थमा परेको छैन, मङ्गलको दशा परेको छैन है। अब भनेपछि त्यति सम्भावना देखिएन अहिले तत्काललाई। अब गोचरमा के छ त भन्दाखेरि गोचरमा अहिले शनि यसको धनभावमा है सोग्री भनेपछि अब यसलाई त यो धन सम्पत्तिको मामिला त जताबाट जुनले पनि दिएकै छ कि है, जताबाट पनि दिएकै छ। अनि त्यसपछि अब शनि पराक्रम भावमा जान्छन्। पराक्रम भावमा जाँदाखेरि अब शनि चाहिँ गुरुको राशिमा, पराक्रम भाव आफ्नै चाहिँ नि त्यो कारक भाव पनि हो। त्यहाँ शनि गइसकेपछि अनि यसलाई के हुन्छ त? यसको चाहिँ छोराछोरी बिरामी हुने भयो अब है। अब यसलाई चाहिँ नि वैशाख लगाएपछि यसको चाहिँ नि छोराछोरी बिरामी हुन्छन् एउटा कुरा। अर्को कुरा के हुन्छ यो मान्छेलाई?
अर्को कुरा चाहिँ यो मान्छेलाई केही कुराहरू नोक्सानीमा पनि जान्छ भन्ने कुराहरू देखिन्छ। अब यसलाई चाहिँ नि हामीले हेर्दाखेरि त यो मान्छेको राहु हेरौँ है त। राहु अहिले पराक्रम भावमा छन्, त्यो पनि ठिक छ। अनि गुरु अहिले यसको कहाँ छन् त? अहिले यसको गुरु पञ्चम भावमा छन्, छैटौँ भावमा जान्छन् है। अहिले पञ्चममा छन्, ठिक थियो, राम्रै थियो होइन। छैटौँमा जान्छन्, छैटौँमा गएपछि 1 2 3 4 5 कर्म भावमा दृष्टि, बढुवाको योग फेरि बन्छ है। यो बिचरालाई धन सम्पत्ति र बढुवा चाहिँ नि ले आत्तिने भयो कि मान्छे त है। अनि त्यसपछि
गुरुदेव, यो यसले पढेको टेक्निकल विषय इन्जिनियरिङ हो।
मैले अहिले भन्छु। अब त्यसपछि यहाँ के हुने भयो त यसको यहाँबाट त्यो घर त यसले जस्तो अहिले त्यो देखिएन, तर घर यो मान्छेको ठुलै छ, ठुलै हुन्छ, ठुलै छ, ठुलै हुन्छ। घर चाहिँ नि भयङ्कर ठुलो बनाउँछ यो मान्छेले, घरमा तर्साउँछ हेर्नु है। समस्या भनेको त्यो हुन्छ क्या। अनि घरमा बास हुन्न, घर त ठुलो बनाउँछ, आफू चाहिँ घरमा बास हुँदैन, आफ्नो बास अन्त्य हुन्छ है। अनि घरमा चाहिँ तर्साउँछ है। अनि त्यसपछि यसको चाहिँ नि गुरुको दृष्टि त्यहाँ पऱ्यो, त्यहाँ पनि ठिक छ। अनि त्यसपछि 7 8 9 10 ठिक छ। यो मान्छेलाई धेरै कुराहरूमा राम्रै देखियो। यसको दाम्पत्य जीवन चल्छ, त्यति सुखमय चाहिँ हुँदैन, त्यति चाहिँ मोजमस्ती हुँदैन। श्रीमान श्रीमतीको त्यति राम्रो माया प्रेम अथवा चाहिँ त्यति राम्रो चाहिँ यौन सम्बन्ध, शारीरिक सम्बन्ध त्यस्तो रङ्गरस हुँदैन है। घरबार चाहिँ ठिक छ है।
बृहस्पति छन् लग्नमा।
यो मान्छे बढुवा पनि हुन्छ, ठुलो पदमा नि पुग्छ, प्रसिद्ध पनि हुन्छ, धनी पनि हुन्छ है। तर चाहिँ मानसिक सुख हुँदैन, घरको सुख हुँदैन। बुझ्नु नि? हरिजीलाई के लाग्छ?
गुरु होइन, यस्तै हुन्छ। यस्तो व्यक्ति तपाईँको कसैले केही भनेछन् भने नि भित्रभित्रै आफै अर्कालाई सम्झिँदै चिडचिड चिडचिड चिड गरी हिँड्छन् क्या। मेरै छेउमा नि यस्तै खालको कुण्डली छ यो। त्यसै तपाईँको अरू बाध्दै छन् भने नि कुदेर गएर छोरो मान्छे पनि यस्ताले हात ड्याङड्याङ्गी लगाउँछन्। यो मङ्गल र केतु फेरि राहु पनि त्यसैमा बस्नु, यो मान्छे त यस्तोलाई त जति बाज्न पायो त्यति आनन्द मान्दै हिँड्ने खालका मान्छे हुन्। अब यसले मङ्गललाई राम्रो हिसाबले त्यही क्षेत्रमा या फिटनेस क्षेत्रमा या सुरक्षाको क्षेत्रमा गयो भने त कन्ट्रोल हुन्छ, नभए यस्तोलाई सुख हुँदैन गुरुदेव।
त्यो क्षेत्रमा गयो भने प्रगति गर्छ, सुख हुने चाहिँ देखाएको छैन कि है। त्यसको कमसेकम बाहिर मान्छे कुर्दै हिँड्थ्यो भनेदेखि कमसेकम त्यो फिल्डमै चाहिँ त्यसको इनर्जी खर्च हुन्छ, ठिकै हुन्छ, व्यवस्थापन हुन्छ, तर घरको सुख त हुन्न।
अनि फेरि यस्तो गुरुदेव, अब बृहस्पति लग्नमा केन्द्रमा छन्, केन्द्रमा भइसकेपछि 1.25 लाख दोष निवारण हुन्छ। बृहस्पति केन्द्रमा भयो भने त्यो राहुलाई पनि कन्ट्रोल गरिहाल्छ।
अब राहुलाई कन्ट्रोल गर्ने कुरा हेरौँ है त।
राहु बृहस्पतिलाई त
कन्ट्रोल गर्नलाई कुन ग्रहसँग कस्तो सम्बन्ध बनेको छ भन्ने कुरा। राहु चाहिँ के छन्? मङ्गलको राशिमा छन्। अनि मङ्गल चाहिँ नि कहाँ छन्? मङ्गल चाहिँ नि कर्म भावमा छन्। अनि मङ्गलको दृष्टि परेको छ भन्दाखेरि राहुको सम्बन्ध त एउटा उग्रवादी ग्रहसँगै परेको छ कि है। उग्रवादी ग्रहसँगै परेको छ मङ्गलकै राशिमा, मङ्गलकै दृष्टिमा है। तीन तीनवटा पाप ग्रहको चाहिँ नि सम्बन्ध बनेको छ चतुर्थ भावमा। यसले चाहिँ नि मानसिक र चाहिँ नि घरको सुख चाहिँ पाउने देखिँदैन है। तर धन सम्पत्ति आय आम्दानी टन्नै गर्ने, बढुवा पनि हुने है, नाम पनि कमाउँछ मान्छेले है। त्यति चाहिँ प्रष्ट हो। त्यति धेरै बुद्धिमान चाहिँ हुँदैन मान्छे, तर चाहिँ भौतिक विकास त भयङ्कर गर्छ यो मान्छेले त। यति चाहिँ नि कमाउँछ यो मान्छेले, यति लाभ गर्छ, जहाँबाट नि लाभै लाभ है। जागिरबाट नि लाभ, कहीँ त्यो कमाएर कहीँ हाल्यो जग्गामा त्यहाँबाट नि फाइदै, कहीँ सेयर हाल्छ त्यहाँबाट नि फाइदै, जताततै त लाभ हुन्छ क्या यसलाई।
यो त यो कुबेरको हो क्या कुण्डली त?
अब यो मान्छेको ल हेर्नुहोस् है, पुर्ख्यौली सम्पत्ति नै पाउँछ यो मान्छेले है। यसले पुर्ख्यौली सम्पत्ति नै पाउँछ, जागिरबाट नै लाभ, पुर्ख्यौली सम्पत्ति पनि भइहाल्छ होइन। अनि त्यसपछि यो मान्छेले चाहिँ नि धन सम्पत्ति कमाउने कुराहरू
यसको उत्तरार्धमा गुरु यो बन्धन योग एक्टिभ हुन्छ कि बा त्यही लाभकै कारणले गर्दाखेरि कतै
भयङ्कर बन्धन योग छ यसको नवांशमा, यसको जिन्दगीको उत्तरार्धमा यो मान्छे बन्धनमा पर्छ। चार चारवटा ग्रहले यसलाई बन्धनमा पारेछन्।
हुनको लागि त एउटा कुरा के भने बन्धन योग हुनको लागि योग पनि त्यहाँ छैन, किन भन्दा लग्न
यता गुरु चाण्डाल, उता चन्द्रमा सूर्य, यता शनि र बुध, अनि उता चाहिँ केतु र शुक्र।
द्वादशमा गुरुदेव बन्धन योगको बारेमा साथीहरूलाई म भनिदिन्छु। लग्नलाई दो र जस्तो द्वादश र द्वितीय भावमा एकुण्ठा बराबर गरेर आउनु पर्यो। त्यस पछाडि अथवा चतुर्थमा र दशम भावमा बराबर गरेर आउनु पर्यो। नवममा अथवा उसमा चाहिँ पञ्चममा बराबर गरेर आउनु पर्यो, अथवा द्वादश र षष्ठमा बन्धन हुनु पर्यो, त्यो हुनु पर्यो। सामान्यतया कसैको अधीनमा रहने कुरा छुट्टै ठाउँमा छ, त्यो हिसाब किताबले बन्धन योग छैन।
ठिक छ, तर नवांश कुण्डलीमा हेर्नुभयो भने प्रबल चाहिँ नि यसको बन्धन योग भएको कारणले गर्दाखेरि यो मान्छेलाई के हुन्छ भनेदेखि नि, जस्तो लग्न कुण्डली भनेको के हो त, त्यो मान्छेको जिन्दगीको चाहिँ नि पूर्वार्ध, पूर्वार्धमा त्यसले के के एक्टिभिटी गर्छ लग्न कुण्डली, अनि त्यसपछि के हुन्छ नवांश कुण्डली है। लग्न कुण्डलीले के देखाइरहेको छ, अत्याधिक लाभ गर्छ मान्छेले, धेरै फाइदा कमाउँछ, धेरै धन सम्पत्ति कमाउँछ, बढुवा पनि हुन्छ, प्रसिद्ध पनि हुन्छ होइन। तर पछि गएर यसको प्रबल बन्धन योग छ र त्यो प्रबल बन्धन
एउटा समस्या कुण्डलीमा कहाँनिर छ भने गुरुदेव मैले यहाँ च्याट्ट समात्दाखेरि
हजुर
यो अलिकति केटीप्रति लगाव भएर अलिकति त्यसमा चाहिँ जोडिएको छ बढी।
के चाहिँ भन्नुभयो?
यो केटीको लगाव छ नि,
हजुर,
यसमा बढी जोडिया छ। त्यहाँनिर समस्या छ, अरू हिसाब किताबले केही छैन। त्यो अलिक यो डह्रो मान्छे हो, यसलाई कसैले डस गर्न सक्दैन।
ल अब हामी यसको पनि अब उत्तरार्धतिर लाग्छौँ है। अब यसलाई चाहिँ मैले के गर्छु भने भन्नुहोस् है,